खामनि सन्दा।
त्यसपछि शिक्षकहरूलाई चाहिँ तालिम दिन्छौँ। आफ्नो बालबालिकाहरूलाई चाहिँ यो मातृभाषामा आधारित बहुभाषा शिक्षादेखि कसरी पठन पाठन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो गर्नको लागि उहाँहरूको माझमा आएको थियो। त्यसरी नै चाहिँ प्रत्येक विद्यालयमा जुन हाम्रो यो पुठाको 13वटा विद्यालयहरूमा छन्, नाखाराङ्सी, त्यसपछि जाङ अनि कोलका पहिले पुरानो गाविसको कोलको 5वटा स्कुलमा अनि तक्सिराको 4वटा, कोल्लो सिरा, तल्लो सिरा अनि बासीगाउँ, यो तहको प्रावि स्कुललाई मात्र हेर्छ 3 क्लास। पहिले पहिले चाहिँ यो गरिबी निवारण अनि त्यो चुलो सम्बन्धी सबै कार्यक्रम हेर्थ्यो। अहिले चाहिँ दुईवटा कार्यक्रम मात्रै हेर्छ हाम्रो यो नेपालले। एउटा हुँदैन होला, जहाँ जहाँ त्यो बालबालिकाहरूलाई खाजा दिन्छ त्यो स्कुलमा मात्रै हेर्छ, यो स्कुलमा चाहिँ हेर्दैन भनेर राखेको थियो। हिजो चाहिँ बिरल भाइले सोध्ने बेला व्यवस्थापन समिति हो। अनि जुन अभिभावक तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू अभिभावक हो। अनि यो मध्येमा पनि फेरि एउटा कमिटी हुन्छ, त्यो अभिभावकले चाहिँ निभाउनु पर्ने भूमिकाहरू सम्बन्धी अनि बालबालिकाहरूलाई कसरी चाहिँ पढाइप्रति चासो गराउने यस्तो कुराहरूमा चाहिँ हामी अनि मुक्ति बैठक सिकाइ आदान र विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई सबै स्कुलबाट 13वटा विद्यालयबाट हामी बोलाएर एउटा स्थान हामी छनौट गर्छौँ, जुन विद्यालयमा गर्ने पालो पालो गरेर हामी
स्कुल दिनका हो नाखार।
प्रस्ताव नम्बर 2माथि व्यापक रूपमा छलफल गर्दा अभिभावकहरूलाई मातृभाषामा पठन पाठन बालबालिकाहरूलाई मातृभाषामा पठन पाठन गराउने निर्णय सर्वसम्मतिका साथ निर्णय पारित गरियो। निर्णय नम्बर 3 है। प्रस्ताव नम्बर 3 माथि व्यापक रूपमा छलफल गर्दा को मूल्याङ्कन गराइदिने, अनुशासित बनाउने, सरसफाइमा ध्यान पुर्याउने जस्ता अभिभावक आगामी दिनमा अभिभावकले निभाउने ठाउँ भनी प्रस्ताव नम्बर 4 माथि व्यापक रूपमा छलफल गर्दा अन्त्यमा अभिभावकहरू, आमा समूहहरू, सदस्यहरूसँग एक दिने अन्तर्क्रिया श्री सिर्जन बर्तीको अध्यक्षतामा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्दै समापन गरियो।
असुविका हो। असुविका।
तिमी कार्यक्रमलाई समापन।
कर्मचारी बेमिनी आउ आसिमका अभिभावक भेला बनाइज के पसेनी मया मारी बनाइज।